स्थानीय तहमा पदपूर्तिका लागि आह्वान गरेको विज्ञापन रद्द गर्न सरकार र लोकसेवा आयोगलाई संसदीय समितिको निर्देशन। विज्ञापन संविधान सम्मत भएको सामान्य प्रशासन मन्त्री पण्डितको दावी। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल सुरु हुँदै बजेटमाथिको सैद्धान्तिक छलफल आजै सक्ने राष्ट्रिय सभाको तयारी। साताव्यापी युरोप भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले जेनेभामा आज अन्तर्राष्ट्रिय श्रम संगठनको सतवार्षिकी सभालाई सम्बोधन गर्ने, आजै बेलायत प्रस्थान गर्ने। अमेरिकाले लगाएको उच्च करका बावजुद गत मे महिनामा मात्र 1.1 प्रतिशतले निर्यात बढेको चीनको दावी। र चौथो संस्करणको प्रधानसेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि आर्मी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुँदै विश्वकप क्रिकेटमा साउथ अफ्रिका र वेष्टइण्डिज भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
स्थानीय तहमा कर्मचारी पदपूर्तिका लागि लोकसेवा आयोगले आह्वान गरेको विज्ञापन रद्द गर्न सरकार र लोकसेवा आयोगलाई संसदको राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँगको छलफलपछि समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएको हो। समिति बैठकको निर्णयबारे जानकारी दिँदै समिति सभापति शशि श्रेष्ठ।
गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा संगठन संरचना कायम गर्ने व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा मिति 2076 ज्येष्ठ 15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
बैठकमा उपस्थित हुन दुई पटक गरेको आग्रह लत्याएका मन्त्री पण्डित समितिले अन्तिम पटक भन्दै पत्राचार गरेपछि आजको बैठकमा भने उपस्थित हुनुभएको थियो। कानून मन्त्रालय, सरकारका उच्च अधिकारी र मन्त्री परिषदमा समेत लामो छलफलपछि मात्र विज्ञापन स्वीकृत भएकाले मन्त्री पण्डितले मन्त्रालय स्तरबाट मात्र विज्ञापन रद्द गर्न नसक्ने सरकारी अधिकारीहरूको बुझाइ छ। मन्त्री पण्डितले पनि विज्ञापन फिर्ता नहुने अडान लिँदै आउनुभएको छ। समितिको आजको बैठकमा मन्त्री पण्डितले प्रदेश लोकसेवा आयोग गठन भइ नसकेकाले लोकसेवा आयोगले गरेको विज्ञापनको आह्वान संविधानको मर्म अनुसार नै भएको दावी गर्नुभयो।
अहिले जे दरबन्दी संरचना हो, जे कुराको नपुग भएको हो, जे कुराको आवश्यकता स्थानीय तहबाट जनप्रतिनिधि र प्रशासनिक दुवैबाट संयुक्त रूपमा माग भई आएको हो, जस्ताको तस्तै लोकसेवा आयोग पठाइएको हुनाले गर्दाखेरि कतिपय यो जुन परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा देखिएको यो बीचको ग्यापलाई हेरेर बुझ्ने र बुझाउने कुरामा जुन प्रश्न छ, यो प्रश्नलाई हामी ऐन मार्फतै समाधान गरेर जान्छौँ। तर अहिलेको वर्तमान आवश्यकतालाई पूरा गर्नको निम्ति नै अहिले सरकारले जुन कुरा अगाडि बढाएको हो त्यो कुरा जायज हो।
स्थानीय तहबाट आएको माग अनुसार मन्त्रालयले कर्मचारी नियुक्तिको प्रक्रिया अगाडि बढाएको र लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको मन्त्री पण्डितको दावी छ। समानुपातिक र समावेशी बनाउन आयोग सचेत रहेको बताउँदै उहाँले प्रदेश आयोग नबनेसम्म मन्त्रालयले मध्यस्थकर्ताको मात्र काम गर्ने जानकारी दिनुभयो। सामान्य प्रशासन मन्त्रालयसँगको समन्वयमा लोकसेवा आयोगले 515वटा स्थानीय तहमा 9161 पदका लागि विज्ञापन आह्वान गरेको थियो। आज बिहानसम्म करिब 1 लाखले दरखास्त दिएका छन्।
प्रतिनिधि सभामा आज विनियोजन विधेयकमाथिको छलफल सुरु हुँदैछ। सरकारले गत जेठ 15 गते सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आश्रित तीनवटा विधेयक गत बिहिबार प्रतिनिधि सभामा टेबल गरिएको थियो। विनियोजन विधेयकमाथिको छलफल सकिएपछि संघीय संसद सचिवालयले राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयकमाथि छलफल गराउनेछ। प्रतिनिधि सभाको जारी बैठकको सुरुवातमै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गुठी र गुठियारहरूको विरोध प्रदर्शनमा सरकारी दमनको विरोध गर्दै सरकारको धारणा मागेका थिए। बैठकमा आज विभिन्न तीनवटा मन्त्रालयका लागि छुट्याइएको बजेट र कार्यक्रममाथि सांसदहरूले धारणा राख्नेछन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, संचार तथा सूचना प्रविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमाथि विनियोजित बजेटमाथि छलफल हुने सम्भावित कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। शनिबार बाहेक अरू दिन दैनिक 5 घण्टाका दरले आगामी असार 2 गतेसम्मका लागि सचिवालयले छलफलको समय निर्धारण गरिसकेको छ। असार 3 गतेदेखि 6 गतेसम्म छलफलका क्रममा सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची समेत छ। राष्ट्रिय सभाले भने असार 12 गतेबाट विनियोजन विधेयकमाथि छलफल चलाउने तयारी गरेको छ। राष्ट्रिय सभाको बैठक पनि आजै बस्दैछ। केही बेरमा बस्ने बैठकमा बजेटमाथिको सैद्धान्तिक छलफल जारी रहने राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो। छलफलका क्रममा सांसदले उठाएका प्रश्नमाथि अर्थमन्त्री युवराज खतिवड़ाले आजै जवाफ दिने तयारी छ।
साताव्यापी युरोप भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज अन्तर्राष्ट्रिय श्रम संगठन ILO को शतवार्षिकी समारोहलाई जेनेभामा सम्बोधन गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले आजै स्विस सरकारका वरिष्ठ अधिकारी तथा सम्मेलनमा सहभागी विभिन्न देशका नेतासँग पनि भेटवार्ता गर्नुहुने कार्यक्रम छ। जेनेभाका विभिन्न कार्यक्रमपछि प्रधानमन्त्री ओली आजै संयुक्त अधिराज्यको औपचारिक भ्रमणका लागि लन्डन प्रस्थान गर्नुहुनेछ। यसअघि प्रधानमन्त्री ओली राष्ट्रसंघ तथा अन्य अन्तर्राष्ट्रिय संगठनका लागि जेनेभा स्थित नेपाली स्थायी नियोगले हिजो साँझ गरेको स्वागत समारोहमा सहभागी हुनुभयो। प्रधानमन्त्री ओलीलाई जेनेभा स्थित नेपाली स्थायी प्रतिनिधि तथा स्विजरल्याण्डका लागि नेपाली राजदूत मणि प्रसाद भट्टराई तथा नियोगका अधिकारीले स्वागत गर्नुभएको थियो। सो अवसरमा प्रधानमन्त्री ओलीले देशभित्र र बाहिर रहेका सबै नेपालीको साथ र सहयोग लिएर देश विकासलाई तीव्र रूपमा अघि बढाउनु पर्ने खाँचो रहेको र अहिलेको सरकारले त्यो अभिभारालाई ग्रहण गरेको उल्लेख गर्दै विगतमा ठूलो संघर्ष तथा संविधान निर्माणको अगुवाई लिएर आएको अहिलेको सरकार यो जिम्मेवारीप्रति सचेत रहेको उल्लेख गर्नुभयो। गैरआवासीय नेपाली नागरिकता सम्बन्धी विषयको माग र भावनाप्रति आफू जानकार रहेको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। युरोपका स्विजरल्याण्ड, बेलायत र फ्रान्स भ्रमणका लागि प्रधानमन्त्री ओली अस्ति शनिबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको दोस्रो चरणको राष्ट्रिय स्वाभिमान यात्रा आज सकिँदैछ। शुक्रबार मुस्ताङको मुक्तिनाथबाट सुरु भएको यात्राको समापन गोर्खाबाट हुने प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। गोर्खामा अपराह्न हुने समापन सभालाई अध्यक्ष कमल थापा सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने श्रेष्ठले जानकारी दिनुभयो। अभियान अन्तर्गत सो पार्टीले म्याग्दी, पर्वत, बागलुङ, कास्की र लमजुङमा विभिन्न सभा र कार्यक्रमको आयोजना गरेको थियो। सनातन हिन्दू राष्ट्रको पुनर्स्थापनासँगै राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, रोजगारी सृजना र महिला विरुद्धको हिंसा र जातीय भेदभाव र छुवाछुतको अन्त्यका लागि राप्रपाले दोस्रो चरणको अभियान सुरु गरेको हो। सरकारसँग 22 बुँदे माग राखी पहिलो चरणको मेची महाकाली स्वाभिमान यात्रापछि राप्रपाले दोस्रो चरणको अभियान थालेको थियो। सो आन्दोलनपछि पनि आफूहरूले उठाएका माग सम्बोधनमा सरकारले गम्भीर्यता नदेखाए कडा संघर्षमा उत्रने राप्रपाले चेतावनी दिँदै आएको छ।
विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा नेपालसहित भारत, चीन, पाकिस्तान, बंगलादेश र श्रीलङ्काका स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरू सहभागी छन्। सम्मेलनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले भूकम्पपछिको पुनर्निर्माणका उपलब्धि र त्यसको दिगोपना सम्बन्धी विशेष प्रस्तुति दिने कार्यक्रम छ। यस्तै विज्ञहरू, गाउँपालिका र नगरपालिका प्रमुखहरूले पनि प्रस्तुति दिनेछन्। प्राधिकरणका CEO गेवालीले विपद पुनर्निर्माण लगायतका विषयमा तुलनात्मक रूपमा अनुभव आदान प्रदान गर्न र भावी रणनीति बनाउन सहयोग पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि जानकारी दिनुभयो। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी अधिकृत विमल पोखरेलले स्थानीय तहसँगको सहकार्यमा नेपालमा निजी आवास पुनर्निर्माणले फड्को मारेको र नेपालले प्राप्त गरेको उपलब्धिबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यका साथ सम्मेलनको आयोजना गर्न लागि बताउनुभयो। भोलिसम्म चल्ने सम्मेलन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ, United City and Local Government Asia Pacific र युरोपेली युनियनको संयुक्त आयोजनामा हुन लागेको हो।
बेनीघाटमा माइक्रो बसको ठक्करबाट सडक विभागका कर्मचारीको मृत्यु भएपछि स्थानीयवासीले पृथ्वी राजमार्ग अन्तर्गत धादिङ खण्ड अवरुद्ध पारेका छन्। बा 3 ख 4669 नम्बरको हायर्सको ठक्करबाट विभागका कर्मचारी स्थानीय रामसिंह ठकुरीको मृत्यु भएपछि स्थानीयवासी सडक अवरुद्ध पारी प्रदर्शनमा उत्रिएका हुन्। ठक्कर दिने सवारी साधन चालकलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको मागसहित स्थानीयवासीले सडक अवरुद्ध पारेका हुन्। ठक्कर दिने सवारीलाई प्रहरीले नियन्त्रणमा लिए पनि त्यसका चालक भने अहिले फरार रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले लगाएको उच्च करका बावजुद चीनले निर्यात बढेको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामग्रीमा उच्च कर लगाउने घोषणा गरेपछि चीनका व्यापारमा गिरावट आउने विश्लेषकले आकलन गरिरहँदा चीनको निर्यातमा अप्रत्याशित वृद्धि भएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। चीन र अमेरिका बीचको व्यापार युद्धका कारण विश्वको अर्थतन्त्रमा कुनै असर नपर्ने पनि देखिएको विश्लेषकको भनाइ छ। गत वर्षको तुलनामा यस वर्ष मेमा मात्र 1.1 प्रतिशतले निर्यात वृद्धि भएको रोइटर्सले उल्लेख गरेको छ। गत अप्रिलमा चीनमा उत्पादन हुने वस्तु तथा सामग्रीको उत्पादनमा 2.7 प्रतिशतले संकुचन आएको थियो। चीनको अर्थतन्त्र निर्यातमा निर्भर नभए पनि त्यहाँ उत्पादित घरेलु उत्पादनले समग्र अर्थतन्त्रको पाँचौं स्थान ओगट्ने गरेको छ। गत महिना ट्रम्प प्रशासनले बेजिङमाथि थप कर वृद्धि गर्ने घोषणा गरेपछि चीन र अमेरिका बीचको व्यापार तनाव चुलिएको हो।
हङकङकी नेत्री क्यारी लामले जस्तोसुकै विरोध भए पनि सुपुर्दगीको योजना फिर्ता नगर्ने अडान व्यक्त गर्नुभएको छ। आज बिहान स्थानीय सञ्चारकर्मीसँगको कुराकानीमा हङकङकी कार्यकारी प्रमुख लामले सो कानून हङकङमा मानवाधिकारको रक्षाका लागि अति आवश्यक रहेको भन्दै कुनै पनि हालतमा सुपुर्दगीको योजना फिर्ता नगर्ने बताउनु भएको हो। यद्यपि सरकारले कम्तीमा 7 वर्षको जेल सजाय पाएर भागेकालाई सुपुर्दगी गर्ने जस्ता कुरामा सर्वसाधारणलाई आश्वस्त पार्न खोजेको छ। सुपुर्दगी सम्बन्धी विवादास्पद विधेयकको विरोधमा हङकङमा गत आइतबारदेखि नै विरोध प्रदर्शन चर्किएको हो। विरोधमा दशौं हजार मानिस सडकमा उत्रिएका छन्। सो विधेयकमा हङकङमा रहेका शंकास्पद अपराधीलाई चीनमा सुपुर्दगी गर्न सकिने व्यवस्था समेटिएको छ। सुपुर्दगी सम्बन्धी विधेयकमा गरिएको नयाँ प्रस्तावले चीन, ताइवान र मकाउका अधिकारीले हङकङमा अपराध तथा बलात्कार जस्ता जघन्य आरोप लागेकालाई समेत सुपुर्दगी गर्न आग्रह गर्न सक्नेछन्। यद्यपि सुपुर्दगी गर्ने नगर्ने बारे मुद्दाको प्रकृति अनुसार निर्णय गर्न सकिने विधेयकमा उल्लेख छ। सुपुर्दगी सम्बन्धी अन्तिम निर्णय भने हङकङको अदालतले गर्ने बीबीसीले उल्लेख गरेको छ।
बेलायत र दक्षिण कोरिया बीच स्वतन्त्र व्यापार सम्झौता एफटीएमा हस्ताक्षर भएको छ। ब्रेक्जिटपछि बेलायतले विद्यमान व्यापारिक व्यवस्था कायम राख्न यस्तो सम्झौता गरेको बीबीसीले उल्लेख गरेको छ। बेलायतका अन्तर्राष्ट्रिय व्यापार सचिव लिएम फक्स र दक्षिण कोरियाली समकक्षी यो मिङ हीले सो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। बेलायतले प्रारम्भिक सम्झौताबाट एसियामा व्यापार सम्झौता सुरक्षित गरेको विश्लेषकको भनाइ छ।
अब खेल प्रसङ्ग। चौथो संस्करणको प्रधानसेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। हिजोकै लागि तय गरिएको फाइनल खेल सार्वजनिक विदा तथा सेनाको विभिन्न कार्यक्रमका कारण आजका लागि सारिएको हो। प्रतियोगिताको उपाधि भिडन्त ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा अपराह्न 4 बजेपछि सुरु हुनेछ।
दोस्रो संस्करणको नुवाकोट गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज A division league champion Manang Marsyangdi र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। नुवाकोटको बटार स्थित स्थानीय क्याम्पसको खेल मैदानमा अपराह्न 4:45 बजे दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। लामो समयपछि घरेलु फुटबलमा फर्किएको मनाङ च्यासललाई हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्ने योजनामा रहेको छ। पछिल्लो समय प्रभावशाली प्रदर्शन गर्दै आएको च्यासल पनि बलियो टोलीको चुनौती चिर्दै सेमिफाइनल पुग्ने दाउमा रहेको छ। आजको विजेताले सेमिफाइनलमा सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको विभागीय डर्बीको क्वार्टर फाइनलमा एपीएफलाई 3-2 हराउँदै पुलिसले अन्तिम चारको यात्रा तय गरेको थियो।
विश्वकप क्रिकेटमा आज वेस्ट इन्डिज र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। सुरुवाती 3 खेल गुमाएको साउथ अफ्रिकालाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न आज जित्नै पर्ने दबाव छ। ओपनिङ ब्याटिङ नचल्दा समस्यामा परेको फाफ डु प्लेसिसको साउथ अफ्रिका चोटका कारण घर फर्किएका फास्ट बलर डेल स्ट्रेनको अनुपस्थितिमा थप पिरियड लिएको छ। विश्वकप अघि उपाधिको दावेदार मानिएको वेस्ट इन्डिज पनि भरपर्दो ब्याट्सम्यानले फर्म गुमाएपछि चिन्तित छ। पहिलो खेलमा पाकिस्तान विरुद्ध 7 विकेटको जित निकालेको क्यारेबियन टोली दोस्रो खेलमा भने अस्ट्रेलियासँग 15 रनको अप्रत्याशित हार बेहोरेको थियो। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे साउथह्याम्पटनमा सुरु हुनेछ। विश्वकपको पछिल्लो खेलमा लगातार दोस्रो जित निकाल्ने क्रममा गैराती इन्डियाले अस्ट्रेलियालाई 36 रनले पराजित गर्यो। इन्डियाले दिएको 353 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले निर्धारित ओभरमा अल आउट हुँदै 316 रन मात्र बनाउन सक्यो। जानु अघि एउटा राष्ट्रिय समाचार। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक केही बेरका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु भए लगतै नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले संसदमा पेश गरेको गुठी विधेयक फिर्ता लिन माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै गृहमन्त्रीको जवाफ माग गर्नुभयो। कंग्रेसले सो विषयमा गृहमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने बताएपछि सभामुख कृष्णबहादुर महराले 15 मिनटका लागि संसद बैठक स्थगित गर्नुभएको हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।